योभन्दा अगाडि राजाले भक्तपुरमा भ्रमण गर्नुभयो। उहाँले स्थानीय मानिसहरूले के चाहेका छन् त, जनता खुसी छन् कि छैनन्, जनताले साँच्चै राजतन्त्र चाहेकै हुन् कि देखाइएको मात्रै हो, बाहिर बाहिर रूपमा जसरी राजावादीहरूले उहाँलाई गएर भन्छन् त्यति मात्रै हो कि ग्राउन्ड लेभलमा पनि जनताले राजा चाहेका छन् भनेर बुझ्नलाई हिँड्नु भएको जस्तो लाग्छ। त्यसै गरी नै उहाँले पाटनको जनतालाई चाहिँ के के चाहनु भएको छ भनेर सोध्नको लागि, ग्राउन्ड रियालिटी बुझ्नको लागि, आफ्नो धरातल हेर्नको लागि आउन लाग्नु भएको जस्तो लाग्छ। राजाको भ्रमणले जनतामा निकै सकारात्मक असर पारिरहेको छ।
अब यही 7 गते जसरी राजा पाटन आउँदै गर्दा मन्दिर दर्शन गर्नको निम्ति प्रचण्डले संसदमा विश्वासको मत 7 गते लिन्छु भनेर के अर्थ राख्छ? प्रचण्डले राजाको सेन्टिमेन्ट आफूतिर तान्न खोजेका हुन्, त्यहाँको माहौल बिगार्न खोजेका हुन्?
प्रचण्डले जे गर्न खोजे पनि, जे गरे पनि अहिले चाहिँ मलाई प्रचण्ड नेपालको लागि रिलेभेन्टै छैनन् जस्तो लाग्छ कि। उहाँ नेपालीलाई जे भने नि, उहाँले जे गरे नि नेपालीलाई अहिले उहाँको केही मतलबै छैन। म त उहाँलाई एउटा नङको टुप्पो जति पनि आदर गर्न छोडेँ के, आधी हुरी जसरी नै आउने हो राजाको लहर, त्यो न प्रचण्डले विश्वासको मत लिएर रोकिनेछ न कसैले केही गरेर रोकिनेछ। राजाको भ्रमणकै असरले नै म आज राष्ट्रवादी भएको हो या राजा चाहिन्छ भन्ने पक्षमा वकालत गर्ने पक्षमा भएको हो। जबसम्म काठमा लागेको किरालाई भित्रबाट हटाइँदैन तबसम्म काठ जोगाउन सकिँदैन। त्यही भएर यो काठ जसरी यिनीहरूले काठले किराले खाएर काठ सिद्धाइदिन्छ, त्यसरी नै हाम्रो देश खोक्रो पारिसके, देशको सम्पत्ति सबै बेचेर खाए अरे कहाँ कहाँ के के बेच्न पाइन्छ भनेर मात्र हिँडिरहेका छन् भनेपछि हाम्रो टाउकोमा ऋण थोपार्दै, हामीले दिएको तलब खाँदै हामीलाई कङ्गाल बनाएर हाम्रो देश खोक्रो बनाउने यिनीहरूलाई ननिकालिकन हाम्रो देश विकास हुँदैन। राजा चाहिन्छ, तर राजा इन्डियाले ल्याएको चाहिँदैन, नेपाली जनताले ल्याएको चाहिन्छ। प्रचण्ड त इन्डियाको बेस्ट घोडा भनेर चिनिराख्नु भएको छ। जबसम्म चाहिएको जति सबै कुरा लुटिँदैन तबसम्म त राजा लिएर आउनु हुँदैन। जबसम्म राजाको हातमा केही पावर हुँदैन, राजा देश देखाउनको लागि मात्र हुनुहुन्छ तब मात्र राजा लिएर आउने उहाँहरूको सोच छ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जसरी जेठ 7 गते राजा ज्ञानेन्द्र पाटन भ्रमणमा जाँदैछन्, राजावादीहरूले एउटा माहौल क्रिएट गरिरहेका छन्। रैथाने नेवारहरूसँग धेरै राजावादीहरूले यस विषयमा छलफल पनि गरिरहेका छन् भने अर्कोतर्फ प्रचण्डले जेठ 7 गते नै विश्वासको मत खाने भन्ने कुरा पनि गर्दै गर्दा राजा र प्रचण्डले के चाल रचिरहेछन्, राजा आउने दिनै प्रचण्डले किन विश्वासको मत लिन्छु भनेर घोषणा गरे भन्ने विषयमा नि केन्द्रित रहन्छौँ। र अर्कोतर्फ संसदभित्रको लडाइँ एउटा त्यो रतौलीको रङ नाङ्गो नाच जस्तो पनि भएको छ, यस विषयमा पनि केन्द्रित छौँ। यस विषयमा कुराकानी गर्नको निम्ति अध्येता थापा हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद हजुरलाई।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
राजा ल्याउनुपर्छ, यो गणतन्त्रमा यी नेताहरूले देश बनाउँदैन बनाउँदैन भनेर आफ्नो आवाज बुलन्द बनाउँदै आउनु भएको छ मिडियामा। पछिल्लो समय जेठ 7 गते राजा नागार्जुनबाट बाहिरिएर पाटनसम्म आउँदैछन्, के को लागि आउने रहेछन्? यहीँबाट सुरु गरे।
राजाको शासन जहिले पनि जनताको लागि भएको छ। जसरी अहिले गणतन्त्र शासन जनताको लागि भनेर भनिए पनि वास्तवमा नेपालको केसमा चाहिँ राजतन्त्र नै जनताको शासन भनेर चिन्न सकिन्छ। योभन्दा अगाडि राजाले भक्तपुरमा भ्रमण गर्नुभयो। उहाँले स्थानीय मानिसहरूले के चाहेका छन् त, जनता खुसी छन् कि छैनन्, जनताले साँच्चै राजतन्त्र चाहेकै हुन् कि देखाइएको मात्रै हो, बाहिर बाहिर रूपमा जसरी राजावादीहरूले उहाँलाई गएर भन्छन् त्यति मात्रै हो कि ग्राउन्ड लेभलमा पनि जनताले राजा चाहेका छन् भनेर बुझ्नलाई हिँड्नु भएको जस्तो लाग्छ। पहिला उहाँले भक्तपुरमा बुझ्नलाई जानुभएको थियो, त्यहाँ पनि उल्लेखनीय मानिसहरूको उपस्थिति भएको थियो। उहाँले लोकल नेवारहरू पनि धेरै आउनुभएको थियो। त्यसै गरी नै उहाँले पाटनको जनतालाई चाहिँ के के चाहनु भएको छ भनेर सोध्नको लागि, ग्राउन्ड रियालिटी बुझ्नको लागि, आफ्नो धरातल हेर्नको लागि आउन लाग्नु भएको जस्तो लाग्छ।
जस्तो यो राजाको 7 गतेको भ्रमणले यो राजनीतिक फेरबदल, राजनीतिमा उथलपुथलको केही सम्भावना छ र? धेरैले त भनिरहेछन् यो त राजाको भाकल मात्रै हो, त्यो पुरा गर्न आउँदैछन् भन्ने तर्क पनि छ नि। केही मिनिङ राख्छ यो व्यवस्था चेन्ज गर्न, राजनीतिक उथलपुथल हुन?
राजाको भ्रमणले जनतामा निकै सकारात्मक असर पारिरहेको छ। राजाको भ्रमणकै असरले नै म आज राष्ट्रवादी भएको हो या राजा चाहिन्छ भन्ने पक्षमा वकालत गर्ने पक्षमा भएको हो। म जस्तो कतिजना मानिसहरू ग्राउन्डमा राजालाई देखेर नै चेन्ज हुनुहुन्छ। त्यसरी नै पहिला भक्तपुरमा हुनुभयो भनेपछि पाटनमा पनि हुनुहुन्छ। राजालाई जसरी देखाइएको थियो उहाँ खोपीभित्र हुनुहुन्छ, उहाँले कसैको पीडा दुःख बुझ्न सक्नुहुन्न, उहाँ त मान्छे नै होइन, उहाँ त देउता हो जसलाई खोपीमा राखिन्छ, पूजा गरिन्छ, आफ्नो समस्या भनिन्छ, तर उहाँले रेसिप्रोकेट गर्नुहुन्न, उहाँले चाहिँ केही पनि बुझ्नुहुन्न, उहाँ जसरी मान्छे नै होइन जसरी ट्रिट गरिन्थ्यो त्यस्तो हुनु हुँदैन रहेछ। उहाँ पनि मान्छे हो, उहाँले मान्छेको पीडा बुझ्नुहुन्छ, उहाँले जनतालाई के अवस्था छ के व्यथा छ बुझ्नुहुन्छ र बुझ्न चाहनु पनि हुन्छ भनेर चाहिँ यो भ्रमणहरूले बुझेको छु। मैले चाहिँ उहाँको लगातार भइरहेका भ्रमणहरूले के बुझ्छु भनेपछि उहाँले जनतालाई कतिसम्म अन्याय पर्यो, कतिसम्म दुःख छ, कतिसम्म यो अहिलेको व्यवस्थाले दुःख दिएको छ भनेर बुझ्न चाहनु भएको हो जस्तो लाग्छ।
जस्तो अब राजनीतिको यो चेन्जेस, विशेष गरी भ्यालीमा आन्दोलन गर्न, यो व्यवस्था चेन्ज गर्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका यहाँको रैथाने नेवारको हुन्छ। भ्याली बाहिरको भन्दा पनि नेवारहरू उठे भने छिनको छिन यो व्यवस्था फाल्छन् भन्ने धेरै विज्ञहरूले पनि तर्क गर्दै गर्दा राजा ज्ञानेन्द्रलाई चाहिँ कत्तिको साथ देलान् त रैथाने नेवारहरूले?
नेवारहरूलाई राजाले जुन व्यवहारले उहाँहरूलाई सम्मान, उहाँहरूको संस्कृतिलाई बचाइदिनु भएको छ, जसरी उहाँहरूको जात्राहरू, उहाँहरूको भाषा, धर्म जे पनि उहाँहरूको छ जसलाई यथावत राख्नुभयो। राजा त गोर्खाबाट आउनुभएको हो, उहाँ यहाँ आएर काठमाडौँमा बस्नुभयो, काठमाडौँलाई राजधानी बनाइदिनु भयो। उहाँले त गोर्खालाई नै राजधानी बनाउन सक्नुहुन्थ्यो, किनभने उहाँ पावर जहाँबाट आउनुभएको हो गोर्खाबाट, त्यहाँ यो लेभलको विकास भएको छैन जति यहाँ भएको छ। उहाँले नेवारहरूलाई जति सपोर्ट गर्नुभएको छ नेवारहरूले त्यति रेसिप्रोकेट गर्नुभएको छैन, उहाँहरूले त्यति धेरै राजाले गरेको कुरालाई राइट वेमा लिन सक्नुभएको छैन, किनभने उहाँहरूलाई पार्टीको जन्जिरहरूले बाँधिदिनु भएको छ। हरेक व्यवस्था परिवर्तनमा हरेकचोटि हाम्रो देशमा व्यवस्था परिवर्तन नै भारतको चलखेल, भारतको हात हुन्छ। हरेक व्यवस्था परिवर्तनमा राणा शासन जाँदाखेरि पनि भारतले हेल्प गरेको थियो भनेपछि नेपालमा पञ्चायती व्यवस्था खारेज गर्नुपर्छ भन्दाखेरि पनि भारतकै दबाब भएको थियो। हरेकचोटि नेपालमा नाकाबन्दी लगाएर हुन्छ कि उसको शर्त मनाउनको लागि भारतले अनेक रणनीति या चलखेल गरिरहेको हुन्छ र नेपाली जनता त्यही भारतले दिएको रणनीतिलाई पुरा गर्नलाई उफ्रिन्छन् आएर बाटोमा। कुनै पनि अहिलेसम्म भएको नेपालमा भएको परिवर्तन कुनै पनि नेपाली जनताले चाहेर आएको होइन, यो सबै भारतले ल्याइदिएको ग्रान्ड डिजाइनमा भएको छ। अब त्यो बुझ्न सक्ने अवस्था यत्रो वर्षमासम्म पनि अब हामी यो माया जालमा फसिरहेको छौँ, यत्रो वर्षमा पनि हामी बुझ्दैनौँ। यहीँ बसेर यति धेरै शिक्षाको अवसर पाएर पनि नेवार समुदायले हामीलाई राजाले राम्रो गर्नुभएको थियो र गणतन्त्रले नराम्रो गरेको छ भनेर बुझ्न सक्दैन भने चाहिँ उहाँहरूको बुझाइमा कमीको महसुस गर्छु म। किनभने उहाँहरू यहाँ भएर लोकल भएर पनि उहाँहरूको जति जति अहिले यो सरकार श्रम साधन या जति जेसुकैमा होस् उहाँहरूको प्रतिनिधि जति हुनुपर्थ्यो त्यति त गणतन्त्र आएर भएको छैन नि त। जति राजाले दबाए वा जेसुकै भन्नुहुन्छ त्यतिखेर जति पनि अहिले पनि उहाँहरूको सरकार र शक्तिमा पहुँच छैन भनेपछि गणतन्त्र आएर उहाँहरूलाई के नै फाइदा भयो त?
होइन, तर नेवार समुदायमा पनि राजालाई मानिन्छ, नेवारहरूले पनि भगवानको अवतारको रूपमा राजालाई पुज्ने गर्छन् भन्दैछन् नि त।
फाइदा त
पछिल्लो समय नेवारहरू खुलिरहेछन्, यो विषयमा बहस गरिरहेछन्।
नेवारहरूलाई राजाले पृथ्वीनारायण शाहदेखि नै हेर्ने हो भने पनि यो काठमाडौँमा आक्रमण गर्दाखेरि पनि जस्ट जयस्थिति मल्ललाई मात्र रिप्लेस गरेर राजा आउनुभएको हो। उहाँले कुनै पनि जनतालाई टर्चर गर्नुभएको थिएन। उहाँहरू इन्द्र जात्रा मनाउँदै हुनुहुन्थ्यो, त्यसलाई पनि कन्टिन्युएसन दिनुभयो। राजा आएर उहाँहरूको संस्कृतिमा हमला गर्नुभएको थिएन। तर अहिले यो व्यवस्था आएपछि कति नेवार दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो धर्म छोडेर क्रिस्चियन हुनुभएको छ। के यो उहाँहरूकै लागि खतरा होइन? यो क्रिस्चियन हाम्रो हिन्दू धर्म या उहाँ पनि हिन्दू र बौद्धिस्ट धर्म नै त मान्नुहुन्छ नि। त्यो यो अहिले आएको व्यवस्थाले क्रिस्चियन बनाउनको लागि अनेक चलखेल गरेर, अनेक एनजिओ बनाएर, अनेक तरिकाले छोराछोरीदेखि बाउआमा सबै एजको मान्छेलाई भुलाएर रणभुल्लामा पारेर क्रिस्चियन बनाउने योजना बनाएको छ। कसैलाई नाग लाग्दैन भनेर, कसैलाई देउता लाग्दैन भनेर, कसैलाई विदेशमा साथी बनाइदिन्छु भनेर अनेक तरिकाले क्रिस्चियन बनाइरहेको छ। क्रिस्चियन किन चाहिँ बनाइरहेको छ भनेपछि हामी आफै आफैमा झगडा गरेर मरौँ भनेर त हो नि। अहिले क्रिस्चियन बन्नुहुन्छ बिस्तारै भनिन्छ नि नयाँ जोगीले धेरै खरानी घस्छ भनेर, अहिले त्यो देखि पनि रहेको छ। जुन क्रिस्चियन राष्ट्रबाट आउनुहुन्छ मान्छेहरू यहाँ देश विदेश नेपालमा घुम्न, उहाँहरू पशुपति जानलाई मरिराख्नु भएको हुन्छ, टिका लाएर हिँडिराख्नु भएको हुन्छ, अनेक मन्दिरमा पूजा गरिराख्नु भएको हुन्छ। तर नेपालमा जन्मेर नेपालमै हुर्केर हरेक गल्ली दुई दुई स्टेप त पर भएको मन्दिर ढोगेर हिँडेको मान्छेले क्रिस्चियन हुने बित्तिकै कालो टिका लगाउनु पर्ने, भगवान्लाई गाली गर्नुपर्ने यो अवस्था कसरी आयो त? कसरी यतिसम्म मान्छेको ब्रेन वास गरिएको छ त? उहाँहरू नयाँ जोगी भएर धेरै खरानी घसेर म क्रिस्चियन बन्छु जस्तो लाग्छ। तर क्रिस्चियन भनेको उहाँहरूलाई एउटा आतङ्कवादी सोचको रूपमा विकास गराइएको छ र उहाँहरूले लास्टमा गएर गर्ने भनेको चाहिँ देशमा हमला हो जस्तो लाग्छ।
जस्तो थोरै अघि भन्दै हुनुहुन्थ्यो नेपालको राजनीतिमा भारतले मात्रै चलखेल गर्छ, हरेक व्यवस्था जति फेरबदल भयो भारतकै इसारामा भइरहेको छ। जस्तो अब राणा शासन पनि भारतले फाल्यो, राजतन्त्र पनि भारतले फाल्यो, यो व्यवस्था राजाकै इसारामा आयो। फेरि राजा इन्डियाकै इसारामा यहाँका जनताहरू नबुझी नबुझी पार्टीमा लागेर नाच्छन् भन्दै गर्दा नेपाली जनता जागे भने पनि नेपालमा राजतन्त्र आउँदैन, राजाकै सहायता चाहिन्छ। अब फेरि
नेपाली जनताको लागि अहिले यो बिचको पिरियड छ, यो इन्डियाको चुनाव छ, अनि त्यसपछि अब एक वर्ष त लाग्ला स्टेबल शासन हुन मोदी सरकारलाई। त्यसपछि नेपालमा स्वतःस्फूर्त रूपमा उहाँहरूको हिन्दू राष्ट्रको अवधारणा अनुसार नेपालमा पनि उहाँहरूले हिन्दू राष्ट्र बनाएर देखाएर उहाँको जनताहरूलाई हिन्दू राष्ट्र भयो भने यस्तो हुन्छ भनेर एक्जाम्पल, जस्ट एक्जाम्पल हुन्छ नि, हामी एक्जाम्पल दिनको लागि गर्छौँ नि, त्यसको लागि नेपालमा हिन्दू राष्ट्र बनाउन खोज्नु भएको छ। हिन्दू राष्ट्र लिएर आउने या राजा लिएर आउने इन्डियाले नै हो। तर हामीले मैले यो बोल्न आएको अहिले किन हो भनेपछि हामीमा चेतना पलाओस्, हामी आफै नै लिएर आउँ न, अहिलेको पालि त हामी आफै चेन्ज गरौँ न, अहिले हामीले लिएर आएको राजा लिएर आउँ न। अब यो सत्तामा भएका हरेक गद्दार नाकाबन्दी भएर मान्छे खान नपाउँदाखेरि आन्दोलन चर्काएर देशको राजालाई घुँडा टेक्न बाध्य बनाउने यिनीहरूलाई गोली ठोकौँ भन्ने मेरो विचार हो। यिनीहरू जबसम्म काठमा लागेको किरालाई भित्रबाट हटाइँदैन तबसम्म काठ जोगाउन सकिँदैन। त्यही भएर यो काठ जसरी यिनीहरूले काठले किराले खाएर काठ सिद्धाइदिन्छ, त्यसरी नै हाम्रो देश खोक्रो पारिसके, देशको सम्पत्ति सबै बेचेर खाए, हरेक कहाँ कहाँ के के बेच्न पाइन्छ भनेर मात्र हिँडिरहेका छन् भनेपछि हाम्रो टाउकोमा ऋण थोपार्दै हामीले दिएको तलब खाँदै हामीलाई कङ्गाल बनाएर हाम्रो देश खोक्रो बनाउने यिनीहरूलाई ननिकालिकन हाम्रो देश विकास हुँदैन। राजा चाहिन्छ, तर राजा इन्डियाले ल्याएको चाहिँदैन, नेपाली जनताले ल्याएको चाहिन्छ भनेर म आज बोल्न आएको हो यहाँ।
फेरि पनि मोदीले जितेर सरकार चलायो भने त नेपालमा कसरी ल्याउँछन् र? 12 वर्षदेखि इन्डियामा सरकार चलाइरहँदा त नेपालमा ल्याएनन्, हिन्दू राष्ट्र राजतन्त्र फिर्काएनन् भने अब सम्भव हुन्छ त्यो?
हिन्दू राष्ट्र लिएर आउनु उहाँको लागि पनि बाध्यताकारी अवस्था भएको छ, किनभने उहाँहरूले हरेक वर्ष चुनाव जित्नको अगाडि उहाँहरूले इन्डियामा पनि हिन्दू राष्ट्रको सपना छर्नु भएको छ। तर हिन्दू राष्ट्र इन्डियामा बनाउन सक्ने अवस्था अहिले उहाँहरूको छैन। जसरी जति नै उहाँहरूले भने नि हिन्दू यति पर्सेन्ट भयो नि बनाउने अवस्था चाहिँ छैन।
भने आफ्नो चुनावी एजेन्डा नारा आफ्नै देशमा चाहिँ लागू नगर्ने अनि विदेशमा अर्काको देशमा छिमेकी मुलुक सानो मुलुक छ भन्दै हेपिहाल्न पाइन्छ र भने त्यसरी।
हजुरले भन्नुभयो 12 वर्षदेखि मोदी हुनुहुन्छ, त्यो पनि हिन्दू राष्ट्र राजा ल्याउनु भएन किन भन्नुभयो? जबसम्म यो देश खोक्रो हुँदैन, जबसम्म यहाँभित्रको सबै संयन्त्र खत्तम हुँदैन, जबसम्म यहाँको नेताहरूले सबै कुरा बेच्दैनन्, तबसम्म उहाँले यही व्यवस्थालाई ठिक भन्नुहुन्छ। किनभने अहिले त उहाँ इन्डियामा त प्रचण्ड त इन्डियाको बेस्ट घोडा भनेर चिनिराख्नु भएको छ। जबसम्म चाहिएको जति सबै कुरा लुटिँदैन तबसम्म त राजा लिएर आउनु हुँदैन। जबसम्म राजाको हातमा केही पावर हुँदैन, राजा देश देखाउनको लागि मात्र हुनुहुन्छ, तब मात्र राजा लिएर आउने उहाँहरूको सोच छ। अनि त्यो गर्ने, पहिला हिन्दू राष्ट्र बनाउने, नेपालको देखाउने, 1-2 वर्ष चल्न दिने, त्यसपछि नेपाललाई पनि इन्डियामै विलय बनाउने, जसरी कश्मीर भए, जसरी अनेक अनेक राज्यहरू, इन्डिया त एउटा युनाइटेड स्टेट्स हो नि, एउटा देश हजारौँ देशबाट मिलेर बनेको हो, त्यसरी नै नेपाललाई पनि उहाँहरूले त्यहीँ गाभ्न खोज्नु भएको हो।
जस्तो अब वीरेन्द्र विदेशीको इसारा नमान्दैमा मारिए भन्ने तर्क आउँछ, गाईगुई हल्ला सुनिन्छ, आजसम्म हत्यारा पत्ता लागेको छैन। त्यसै गरी अब ज्ञानेन्द्रलाई र नारायणहिटी छिराएर शिरपेच लगाउन ज्ञानेन्द्र शाह मान्लान् र नेपाली जनताले चाहँदैमा कि विदेशीले ल्याए मात्रै फिर्किन्छन्, नभए उनलाई ज्यानको माया छ, डराउँछन् भन्ने तर्क आउँछ नि।
विदेशीको इसारामा आउने भए या विदेशीको इसारा मान्ने भए या राजाले घोडा टेक्ने गर्नुभएको भए न राजा वीरेन्द्रको हत्या हुन्थ्यो। उहाँ पनि भुटानको राजा जसरी बस्नुहुन्थ्यो, जस देखाउनको लागि हुनुहुन्थ्यो, केही पनि हुँदैन थियो। न पञ्चायत व्यवस्था जान्थ्यो, न उहाँको वंशनाश हुन्थ्यो, न त ज्ञानेन्द्र राजाले सत्ता छोड्नुहुन्थ्यो। उहाँले सत्ता छोड्नु भएको मेरो हातबाट यो पाप नहोस्, मैले यो देशमा यस्तो विकृति नल्याऊँ भनेर नै उहाँले छोड्नु भएको हो। नत्र भए त 12 बुँदे सम्झौता जुन दिल्लीमा भएको थियो, यो माओवादी या सात दल बीच र राजा बीच, त्यसमा त राजा मान्ने सम्झौता भएको थियो। 81 राजालाई निकाल्ने सम्झौता त यहाँ आएर भएको हो नि त, यो त भित्री चलखेलले भएको, यो त षड्यन्त्र हो नि। त्यही पनि उहाँले यसको बारेमा बोल्न चाहनुहुन्न, किनभने यहाँ यो देशमा बिक्री नभएको कुनै संस्था छैन, विकृति नभएको पनि कुनै संस्था छैन। सेनादेखि लिएर पुलिस, पुलिसदेखि लिएर न्यायालय, न्यायालयदेखि लिएर कार्यपालिका, व्यवस्थापिका हुँदा हुँदा यहाँको त जनता पनि बिक्री भइसके। अब यो देशमा बाँकी नै के छ र? यस्तो देशमा राजाले अब मैले चाहिँ यो पापको भागीदार किन भनौँ, यो बेच्नुपर्छ। जसरी मेरो दाईको वंशनाश भयो, एउटा सोनिया गान्धी हरेक कारण भन्छन्, तर मैले एनालाइसिस गरेर पढ्दै या बुझ्दै जाँदाखेरि राजा वीरेन्द्रलाई को हत्या हुनुको मेन कारण चाहिँ राजीव गान्धी नेपाल सार्क समिटमा आउनुभएको थियो। उहाँले मलाई राजकीय सम्मान गर्नुपर्छ भनेर भन्नुभएको थियो अरे। तर उहाँलाई चाहिँ तपाईँ राष्ट्र प्रमुख हो, राष्ट्र प्रमुखको हैसियतको मात्र स्वागत हामीले गर्न सक्छौँ भनेर राजाबाट मर्जी भयो। त्यसपछि उहाँ पशुपति मन्दिर जानुभयो। पशुपति मन्दिर जाँदाखेरि उहाँको वाइफ भनौँ या उहाँको बेटर हाफ सोनिया गान्धी हुनुहुन्छ, उहाँ त विदेशी नागरिक हुनुहुन्छ नि त, उहाँलाई पशुपतिको गेटबाट भित्र छिर्न दिएन। उहाँलाई त किनभने पशुपतिमा हिन्दू बाहेक अरूलाई अलाउडेड छैन नि त, नियम त सबैको लागि एकै हुन्छ। अहिलेको जस्तो मोदी आउने बित्तिकै मन्दिरभित्र चप्पल लाएर त पुग्ने या टोयलेटमा गएर कपडाको सिट ओछ्याउने त्यस्तो चलन त हुँदैन थियो नि त राज संस्था हुँदाखेरि, जसको लागि पनि नियम समान हुन्थ्यो। अनि राजा वीरेन्द्रलाई मेरो बुढीलाई भित्र किन जान दिएन भनेर फोन गयो। फोन जाँदाखेरि राजाले डाइरेक्ट भन्नुभयो मन्दिरको नियम मन्दिरमा नै चल्छ त, यहाँ हामीले हस्तक्षेप गर्न मिल्दैन भन्नुभयो। र उहाँलाई त्यो बेजती सहन नसकेर उहाँले उहाँ गएपछि अनेक थरी चलखेल गरेर पहिला नाकाबन्दी लगाउनु भयो, अघोषित नाकाबन्दी लगाउनु भयो, अनेक थरी तरिकाले पनि राजाले घोडा नटेकेपछि त्यसपछि अन्तर्राष्ट्रिय सहयोग लिएर या अमेरिकाको सहयोग लिएर इन्डियाले नै नेपालमा राजाको वंशनाश गरेको हो भन्ने मलाई पूर्ण विश्वास छ। किन भनेपछि नेपालको न्युजमा नआउँदै, नेपाली जनतालाई थाहा नहुँदै इन्डियन न्युजलाई र अमेरिकन CNN र बीबीसीलाई कसरी थाहा भयो कि नेपालमा राजाको हत्या भयो भनेर? यो सबै चलखेलको कहानी त हामीले बुझ्ने कहिले के राजा ज्ञानेन्द्रलाई दोष लगाएर
वीरेन्द्रको हत्यामा संलग्न मेन दोष भनेको इन्डियाकै छ। त्यसो भए यो धेरैले त तपाईँको दिपेन्द्रले मारे, आफ्नै परिवार बाबुआमादेखि सबै वंशनाश गरे भन्छन् नि त। अनि
हजुरलाई के भन्छु भनेपछि कोही पनि त्यतिसम्म पागल हुँदैन कि आफ्नो शाखा सन्तानलाई चुनी चुनी मारोस् अनि त्यसपछि अरूलाई चाहिँ नमारोस् के। अनि दिपेन्द्रले किन मार्नु भएन भनेपछि उहाँ ट्रेन्ड आर्मी अफिसर पनि हुनुहुन्थ्यो या राजाको सन्तानमा सबैजनालाई आर्मी ट्रेनिङ दिइन्थ्यो भन्ने कुरा पनि सुनेको थिएँ मैले। अब उहाँले मार्नुभयो भने अरूले चाहिँ डिफेन्स गर्न नसक्ने भन्ने अवस्था हुँदैन थियो। त्यहाँनिर यो नियोजित रूपमा मारिएको हो सबैजनालाई। सबैजना आधीभन्दा बढी मान्छे त होसमा पनि हुनुहुन्थेन होला जस्तो लाग्छ मलाई। यो कुरामा म खुलस्त चाहिँ यही भन्छु कि राजालाई मारेको या राजाको वंशनाश गर्ने चाहिँ अमेरिका र इन्डियाको ठुलो हात छ। त्यसमा विशेष गरी अहिलेको इन्डियाको म कुनै पनि लिडरलाई दोष दिन्न, तर इन्डियन कङ्ग्रेस थियो जुन चाहिँ आफ्नो देशको लागि पनि ठिक थिएन, त्यो त्यही त्यही देशको इन्डियन कङ्ग्रेसको सब्सिडरी जुन नेपाली कङ्ग्रेस खुलेको छ यो नेपालमा, त्यसले र त्यो पार्टी र अरू पार्टी पनि मिलेको छ, किनभने अरू पनि बोल्न सक्थ्यो, कोही पनि नबोलेको कारण किनभने कि सबैको मुखमा पैसा पुगेको छ या भागभन्डा मिलेको छ, त्यही भएर कसैले यो कुरामा बोल्दैनन्। राजा ज्ञानेन्द्रलाई चाहिँ एउटा दोषी पात्र बनाउनको लागि मात्र छोडिएको हो, नभए उहाँलाई पनि मारिन्थ्यो। अनि यो अब भन्नुहुन्छ होला यति सानो नेपाल जस्तो देशमा अमेरिकाको के इन्ट्रेस्ट होला र किन मार्नु पर्यो नेपालको राजा, किन भन्दाखेरि नेपालमा स्टेबल शासन भयो भने यो कुरा अहिले इन्डियाले बुझेको छ, त्यही भएर अहिले यस्तो यतिसम्मको चलखेल नहोला जस्तो लाग्छ। किनभने तपाईँले मेरो बिगारेर तपाईँको राम्रो कहिले पनि हुँदैन, तर अमेरिकाको नीति चाहिँ अरूलाई बिगारेर आफू राम्रो बनाऊँ भन्ने छ। उहाँहरूले नेपालमा अस्थिरता लिएर आएर चाइना र इन्डियालाई अगाडि बढ्न नदिने, यहाँनिर अमेरिकन सेना ल्याएर राख्ने उहाँहरूको ग्रान्ड डिजाइन हो जस्तो लाग्छ मलाई। तर राजा हुने जेलसम्म चाहिँ त्यो पोसिबल नै भएन कि राजाले अनेक तिगडम लगाएर कुन कुन देशले सहयोग गर्छ, को कोसँग चलाएर हुन्छ, जसरी पनि नेपाल जोगाउन खोज्नुभयो। तर त्यति कष्ट त्यति दुःखले जोगाएको देश 10-15 वर्ष नबित्दै यो गणतन्त्रवादी नेता भनौँ या प्रजातन्त्रवादी नेता भनौँ या यिनीहरूको अनेक नाम छ, यिनीहरूले चाहिँ विदेशीलाई पुरै बुझाएर भ्याए।
अब यही 7 गते जसरी राजा पाटन आउँदै गर्दा मन्दिर दर्शन गर्नको निम्ति यो कार्यक्रम अगाडि नै तय भइरहिसकेको थियो, फेरि प्रचण्डले संसदमा विश्वासको मत 7 गते लिन्छु भनेर हिजो भनिसके भनेपछि के अर्थ राख्छ? प्रचण्डले राजाको सेन्टिमेन्ट आफूतिर तान्न खोजेका हुन्, त्यहाँको माहौल बिगार्न खोजेका हुन्?
प्रचण्डले जे गर्न खोजे पनि जे गरे पनि अहिले चाहिँ मलाई प्रचण्ड नेपालको लागि रिलेभेन्टै छैनन् जस्तो लाग्छ कि उहाँ नेपालीलाई जे भने नि उहाँले जे गरे नि नेपालीलाई अहिले उहाँको केही मतलबै छैन। दुईटा किताबमा बाँडिएको छ।
प्रधानमन्त्रीलाई नै महत्त्व हुन्न भने देशको प्रधानमन्त्री प्रचण्ड अहिले
उहाँ त एउटा हास्य पात्र मात्रै हो, उहाँलाई कसैले म त उहाँलाई एउटा नङको टुप्पो जति पनि आदर गर्न छोडेँ के।
प्रधानमन्त्रीलाई आधार गर्नुहुन्न?
जब उहाँले भैँसीको दान लिएर आउनुभयो र जब उहाँलाई इन्डियाको एउटा कर्नेलको पदको मान्छेले उहाँलाई घोडा भनेर सम्मान दियो, त्यहाँदेखि मलाई उहाँको न उहाँको स्पिचमा भरोसा छ न उहाँको केही प्रति पनि उहाँको भरोसा छैन मलाई।
त विश्वासको मत चाहिँ त्यसै दिन खान्छु भनेर किन तय गरे, के लाग्छ तपाईँलाई?
विश्वासको मत भएपछि मिडिया उहाँको तर्फ आउँछ या उहाँले जसरी मिडिया किनेर राख्नुभएको छ, मिडियाहरूले उहाँको यति धेरै विकृति उहाँले गरेको पनि देखाउँदैन नि त, त्यो नकिनी त पोसिबल छैन। जसरी म्यानेजमेन्ट गर्नुभएको छ मिडियालाई हो त्यसरी नै अब उहाँको लाई हाइलाइट गरेर राजाको चाहिँ डाउन होस् भनेर गर्नुभएको हो। तर अहिलेको जमानामा जति मिडिया किने पनि युट्युब च्यानलहरू खुलेका छन्, मान्छे स्वतन्त्र रूपमा आफै नै जागरुक भएर भिडियो हालेर फेसबुकदेखि टिकटक हरेक जग्गा हरेक तरिकाबाट रोक्न सक्ने कुरा नै छैन के। आँधी हुरी जसरी नै आउने हो राजाको लहर, त्यो न प्रचण्डले विश्वासको मत लिएर रोकिनेछ न कसैले केही गरेर रोकिनेछ।
संसद भवनभित्र पछिल्लो समय कति ध्यान दिइरहनु भएको छ? धेरैले त यो संसद भवन हटाएर अब यसलाई सुधार गृह बनाउनु पर्छ भन्न थालिसके।
संसद भवनमा त नाङ्गो नाच अस्ति नै पनि देखिएको हो, फेरि देखिएको हो। उहाँहरूको नेपालमा चाहिँ नेता बन्ने क्राइटेरिया नै भएन क्या, न पढाइको क्राइटेरिया छ, न बिहेभियरको क्राइटेरिया छ, न केही कुराको क्राइटेरिया छैन। न उहाँहरूको कोही मान्छेहरू बिए पास हुनुहुन्छ होला, कोही त +2 पनि पास गर्नुभएको छैन, कोही मान्छे 10 वर्ष जेल बसेर आउनुभएको छ, त्यही कुरामा प्राउड फिल गर्नुहुन्छ, कोही 14 वर्ष जेल बस्नुभएको छ, 2 महिना 3 महिना 5 महिना जेल नपरेको मान्छेलाई चाहिँ नेता मन्त्री बन्ने क्राइटेरियै छैन जस्तो लाग्छ। मलाई चाहिँ यो देशमा नेता बन्नको लागि कि त चरित्र खराब कि त व्यवहार खराब, सबै कुरा मिल्नुपर्ने जस्तो देख्छु। अझै
जनताले चाहिँ के सिक्ने भनेको अब त्यत्रो देश हाँक्ने, देश बनाउने, अब राम्रो कानुन बनाउने भनेर छलफल गर्ने ठाउँमा हानाहानको स्थिति पनि अस्तिको दिन केपी ओली जुन नेकपा एमालेका अध्यक्ष र यता काङ्ग्रेसको उपसभापति धनराज गुरुङले त झन्डै भिडन्तै गरे त्यहाँ। सुहाउँछ त्यो हेरेर जनताले केही बोल्दैन, त्यसको प्रतिवाद गर्दैन नेपाली जनताले। अब
जनतालाई त ल्याएर तपाईँलाई अब तपाईँ मर्नुभयो भनेर डिक्लेयर गरिदियो भने जिउँदैमा पनि मरेको एक्टिङ गरिदिनुहुन्छ जस्तो लागिसक्यो मलाई नेपाली जनताहरूले होइन। किन भनेपछि अब हजुरलाई एउटा कुराको के भन्छु भनेपछि म दुर्गा प्रसाईजीको अभियान चलिरहेछ होइन, उहाँले ठाउँ ठाउँमा जाँदै जनताहरूलाई हेर्नुहोस् त, या उहाँहरूले तपाईँको धन लुट्नुभयो, उहाँहरू तस्कर हो भनेर अनुहार देखाइराख्नु भएको छ। अनि एउटा सरकार छ, सरकारको सिबिआई छ, पुलिस इन्भेस्टिगेसन डिपार्टमेन्ट छ, एनआइडी छ, नेपाल के अरे सिआइडी जस्तै हो नि एनआइडी, जसले भित्री रूपमा काम गर्छ। त्यति धेरै सञ्जालले यो तस्कर हो भनेर थाहा पाउनु सकेन, ल थाहा पाएन। उहाँले रिसर्च एनालाइसिस गरेर तस्करहरूको नाम देखाइदिनु भयो, होइन। देखाइसकेपछि खोइ त कारबाही भएको? कि त दुर्गा प्रसाईलाई कारबाही हुनु पर्यो, उहाँले भ्रम फैलाउनु भयो भनेर उहाँलाई कारबाही हुनु पर्यो, कि त तस्करलाई कारबाही हुनु पर्यो नि, खोइ त न्याय? यस्तो देशमा जसले जे बोले नि भएको छ, जसले जे गरे नि भएको छ, अनि जनतालाई त केही मतलबै छैन क्या, जनतालाई केही मतलबै छैन। अहिले हाम्रो पर हेड ऋण चाहिँ 82,000 पुगेको छ। अब कसले तिर्दिने हो? अब जन्मिने बित्तिकै बच्चाले पनि बोक्नुपर्छ त्यो ऋण। यही सांसदलाई खुवाउने, वडा अध्यक्षलाई खुवाउने, आफै खाने, 2-4 रुपियाँ 2-4 बोरा सिमेन्ट बालुवा आफै खाने, यहीमा खुसी हुनुहुन्छ उहाँहरू। ताली बजाउन पाए हो भन्न पाए नै खुसी हुनुहुन्छ।
रवि लामिछाने जसरी अब गृह मन्त्रालय सम्हालिरहेका छन्, उनले भ्रष्टाचारी तस्करहरूलाई कारवाही गर्न सक्दैनन् त? झन् अब त एउटा इनर्जी लिएर आएका छन् युवा, भ्रष्टाचारीहरू कसैलाई बाँकी राख्दिनँ, कर्याप झ्याप पार्छु भन्छन्, मिडियाबाजी गर्छन्।
उहाँको कामै मिडियाबाजी हो, उहाँ मिडिया पर्सन हो नि त। उहाँलाई चाहिँ एउटा के भएछ जस्तो लाग्छ भने आइडेन्टिटी क्राइसिस छ जस्तो लाग्यो कि। उहाँ जब मिडिया पर्सन हुनुहुन्थ्यो तब चाहिँ उहाँ नेता जस्तो काम गरेर हिँड्नु भएको थियो। अहिले नेता हुनुभयो, उहाँ मिडिया पर्सन बनौँ बनौँ जस्तो कुरा गर्नुहुन्छ। उहाँ अहिले बोल्न पाइन भनेर रोइराख्नु भएको छ, जहिले सांसदमा नि बोल्न पाइन भन्दै रुनुहुन्छ। बोल्दा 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 त उहाँ बोल्दा बोल्दा त काम गर्ने ठाउँमा पुग्नु भएको होइन र।
निवेदन समेत लेख्नुभयो, सभामुखलाई त निवेदन पनि लेख्नुभयो म बोल्न पाऊँ भनेर।
Action speaks louder than words भन्छ नि, कामले बोलीले भन्दा धेरै नै प्रभाव पार्छ भन्छ नि। खोइ त काम देखिएको भनेर हरेक ठाउँमा जाँदै खोइ त उहाँको काम भन्दा भन्दा मेरो त घाँटी नै सुकिसक्यो। उहाँले काम गरेको मैले देखेको छैन। उहाँ चाहिँ आफ्नै मुद्दा आफ्नै जिन्दगीमै उल्झेको देखिरहेको छु। उहाँ अब पहिला काम गर्न पाइन भन्नुभयो, अहिले बोल्न पाइन भन्दै हिँड्नु भएको छ। अब यही प्रक्रिया चल्दै गर्ने हो भने उहाँको अब पतन निश्चित छ।
गगन थापा र रवि लामिछानेको भन्दा केही सुनिँदैन संसद भवनभित्र।
उहाँलाई
रिजर्भ गरेका छन् यी दुई व्यक्तिले संसद भवन कब्जा गरेका छन्।
गगन थापाको त म कुरा गर्न पनि चाहदिनँ। उहाँ त एउटा उहाँको त केसै के छ, बाख्राको केस भनेर भनिन्छ। उहाँले बाख्राको नाममा अनुदान खानुभयो या त्यस्तै। उहाँलाई त उहाँको जुन सभापति हुनुहुन्छ काङ्ग्रेस पार्टीको, उहाँ हरेक इभेन्टमा गएर निदाको निदाइ गरिराख्नु भएको छ। उहाँले त्यही सभापतिलाई हटाएर नेतृत्व फेर्न सक्नु भएको छैन। यो देशलाई के निर्देशन दिन सक्नुहुन्छ? मलाई त यो देशमा एमाले र काङ्ग्रेस या हरेक कुनै पनि पार्टीको कार्यकर्ता छन् नि, तिनीहरू चाहिँ कस्तो लाग्छ भनेपछि लक्ष्मी प्रसाद भानुभक्त आचार्यको एउटा कविता थियो, जिउँदै मरेको भनी नाम कसको, उद्यम बिना बित्छ जीवनकाल जसको भन्छन् नि, त्यस्तै जिउँदै मरेको भनी नाम कसको, पार्टीको झन्डा बोकेर हिँड्छन् जो जसको भन्ने जस्तो लाग्छ कि।
जस्तो काङ्ग्रेसलाई शुद्ध पार्टी त भन्दिनँ म, भ्रष्टाचारका हरेक रेकर्डहरू पनि छन्, धेरै विशिष्ट व्यक्तिहरू नै पक्राउ परेका छन्, पावर सेटिङ चल्छ भन्छन्, मिलाएका घटनाहरू पनि होलान्। तर अहिले प्रतिपक्षमा हुँदा प्रतिपक्षको माग त जायज पनि त हुनसक्छ नि। एउटा संसदीय छानबिन समिति बनाऊ, त्यसमा सबै दलको व्यक्तिहरू बस्ने हुन् भन्दै गर्दा रवि लामिछानेलाई चाहिँ किन आपत्ति? अझ केपी ओली उनको प्रवक्ता बनिरहेछन् पछिल्लो समय।
केपी ओलीको पनि त प्रब्लम सल्भ भयो नि त, गिरिबन्धु टी स्टेट्सको मुद्दा अहिले जसरी हल भयो, उहाँको त धेरै वर्षदेखि अड्किरहेको थियो। उहाँले 2/3 आफै सरकार बनाउँदाखेरि पनि हल गर्न नसकेको समस्या अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले हल गरिदिनु भयो। अब उहाँको त लोटरी नै लाग्यो, उहाँको त जीवन नै सफल भयो, उहाँ त धन्य हुनुभयो यो काम गर्न पाएकोमा। अब उहाँलाई अरू यो जीवनमा प्राप्त गर्न पनि केही पनि छैन। उहाँ न नेपालको मुद्दा बोकेर हिँड्नु भएको छ, उहाँ लेनिनवाद बोकेर हिँड्नु भएको छ। खोइ लेनिन जसले आफ्नै देशलाई त राम्रो गरेनन्, त्यो नेपालमा ल्याएर सक्सेसफुल गर्छु भन्नुभएको छ। मलाई लाग्छ कुनै पनि जुनसुकै मिडिया होस् ले गएर केपी ओलीलाई लेनिनवाद किन मान्नुहुन्छ र लेनिन तपाईँको उच्च विचारको मान्छे किन हो भनेर सोधिदियोस् क्या। लेनिनको कुन सिद्धान्तलाई चाहिँ उहाँले कपी गर्नुभएको छ भनेर थाहा पाउनु पर्यो क्या। हामीले थाहा पाउनु पर्यो नि, उहाँले लेनिनवाद भन्ने अनि त्यसपछि लेनिनको केही कुरै थाहा छैन। नेपाली जनताले नि त थाहा पाउनु पर्यो नि, लेनिनको विचार यस्तो छ, लेनिनको विचार लागू भएपछि त नेपाल स्वर्ग हुन्छ। मैले त जानेको विचार भनेको महेन्द्रवाद हो र पृथ्वीनारायण शाहको पृथ्वीवाद हो, अरू त मैले नेपालमा सक्सेसफुल हुन्छ जस्तो लाग्दैन। दिव्य उपदेशमा जसरी लेख्नु भएको छ पृथ्वीनारायण शाहले, त्यो कुरामा मात्र अप्लाई गर्यो भने पनि नेपाल 5 वर्षमा नै धनी राष्ट्र, अहिले एसियाको सबैभन्दा गरिब राष्ट्रमा छ, धनी राष्ट्रमा पुग्न धेरै टाइम लाग्दैन।
सहकारीको माग मुद्दाहरू उठिरहन्छ। अब अघि पनि जोडिहालेँ, काङ्ग्रेसले त्यो छानबिन समिति बनाऊ, संसदीय छानबिन समिति बनाऊ भन्दै गर्दा रवि लामिछानेहरू टाढिनु भनेको रवि लामिछानेले सहकारीको पैसा अपचलन गरे जस्तो लाग्छ तपाईँलाई?
रवि लामिछानेको व्यक्तिगत लाइफ, उहाँको अब कन्ट्रोभर्सिसहरू धेरै भइरहेको छ है। उहाँले सुरुदेखि नै उहाँ विवादित चरित्र हुनुभयो। फर्स्टमा उहाँको दुईटा नागरिकता, दुईटा पासपोर्ट, त्यसपछि अहिले आएर सहकारीमा अहिले जीबी राईलाई पक्राउ गर्न नसक्नु, अब जनताहरूले उहाँ मलेसियामा हुनुहुन्छ भन्नु, इन्टरपोलबाट पनि हेल्प नभएको जसरी उहाँ चुप लाएर बस्नु, इन्टरपोलले त भेटाइदिन्छ कहाँ कहाँ मान्छे को को, अहिले त GPS tracking system छ, अनेक सिस्टम छ। जीबी राई 5-10 महिनादेखि लुकेर बस्दाखेरि अहिलेसम्म पक्राउ नपर्नु, अनि जीबी राईको पार्टनर हुनु, त्यसले त सरासर उहाँमा नै शङ्काको घडीलाई उहाँतर्फै देखाइरहेको छ। तर उहाँको पार्टीहरूको मेम्बर्सहरूको भनाइ चाहिँ के छ भनेपछि यदि उहाँ दोषी हुनुभयो भने हामी सबैजनाले राजनीति छोडिदिन्छौँ, त्यस्तो क्लेम गर्नुहुन्छ भने उहाँहरूले आफै आफ्नो तर्फबाट पनि त स्वतन्त्र रूपमा पनि छानबिन गर्न सक्नुहुन्छ नि। त्यत्रो क्लेम गरिराख्नु भएको छ अनि भन्नुहुन्छ हामीले मात्र ठगेको हो र, हामीले मात्र ठगेको हो र, आर्जु राणाले नि त ठगेको छ नि, त्यसलाई पनि कारबाही गर। होइन, तपाईँ गलत हुनुहुन्छ मैले माने, म पनि गलत छु, तर मैले यो भन्ने होइन नि म गलत छु, मलाई पुलिसले लान मिल्दैन, यो मान्छेले नि रङ गराएको छ यसलाई लैजा पहिला त भन्न मिलेन नि।
पक्कै पनि अब
गलत गर्ने मान्छेलाई त सजाय हुनु पर्यो नि। तपाईँले मैले हजुरलाई पक्राउ भएन भनेर मलाई नहुने त हुँदैन, तर सबैजनालाई कारबाही हुनुपर्छ। मैले यो भनेको होइन रवि लामिछानेलाई मात्र कारबाही हुनुपर्छ होइन, सबैजनालाई हुनुपर्छ। आर्जु राणालाई नि हुनुपर्छ, केपी ओलीको कम्बोडियाको काण्ड उहाँको सेयर्स छ भने कम्बोडियन कम्पनीमा उहाँलाई पनि हुनुपर्छ, गोकुल बास्कोटाको 70 करोडको काण्ड छ त्यो पनि हुनुपर्छ, विष्णु दाहालको पौडेलको बालुवाटार काण्ड छ उहाँलाई हुनुपर्छ। व्हाइट बडी काण्डमा पुरै काङ्ग्रेस मुछिएको थियो र जसरी लगेर रविन्द्र भण्डारीलाई लगेर ताप्लेजुङको डाँडामा हेलिकप्टर पड्काएर मारियो र त्यो केसलाई साम्य बनाउन खोजियो, तर हजुर उहाँलाई जसरी मारेर भए पनि केस बन्द गर्न खोजियो, तर त्यो लेभलले पनि हुँदैन क्या।
रविन्द्र अधिकारी।
व्हाइट बडीमा टन्नै पैसाको घोटाला भएको छ, त्यो कसले गर्छ छानबिन? हामीले होइन क्या। अहिले त इन्डियन मिडियाहरूले पनि हाम्रो देशमा यस्तो भयो भनेर भन्न थालिसके। अब त हाम्रो देशमा मनी लन्ड्रिङ धेरै भयो, धेरै भ्रष्टाचार भयो, टेरोरिस्ट फन्डिङ भयो भनेर संसारले नै हामीलाई बोइकट गर्ने अवस्था आएको छ। एफएटिएफको ग्रे लिस्टमा फेरि हालिदिन लागेको छ। अस्ति 2014मा बल्ल खुलेको थियो, हामीलाई ग्रे लिस्टबाट हटाएको थियो, फेरि ग्रे लिस्टमा हाल्न थालेको छ।
अन्तिममा जाँदा जाँदै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म आम नेपाली दाजुभाइ दिदीबहिनी जो यहाँ उपत्यकाभित्र हुनुहुन्छ उहाँहरूलाई राजालाई समर्थन गर्नुहोस्। राजा बाहेक अरू कोही पनि मैले देखेन। हजुरले आफै रिसर्च गर्नुहोस्, आफै पढ्नुहोस्, आफै हेर्नुहोस्, विगतलाई हेर्नुहोस्, आजको लागि निहाल्नुहोस्।